भदौ 23 र 24 गतेको जेनजी विद्रोहमा मचिएको विध्वंस र त्यसपछिको अवस्थाले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री बनायो। कार्की प्रधानमन्त्री त बनिन्, तर उनी अहिले हैरानीमा छिन्। अन्तरिम सरकारको गठन र फागुन 21मा निर्वाचन सम्पन्न गराउनुपर्ने स्थितिका बीच सरकारमाथिका अनेक दबाव र चुनौतीहरू देखिन थालेका छन्। आन्तरिक दबावदेखि विदेशी दबावमा समेत परेको कार्की नेतृत्वको सरकारले समयमै निर्वाचन सम्पन्न गराउँदै जेनजी आन्दोलनलाई संस्थागत गर्न सक्ला? आम रूपमै चासो र प्रश्नहरू उब्जिएका छन्। यस्तोमा कार्की नेतृत्वको सरकारलाई प्रत्यक्ष दबाव दिने स्थिति व्यक्ति, संस्था र राजनीतिक दल कस्ता छन् त पहिले त्यो हेरौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र उर्फ बालेन सामाजिक सञ्जालबाटै जेनजी आन्दोलनलाई उस्काउने, सत्ता निर्माणको रोडम्याप तयार पार्ने, वार्ताको कल्पना गर्ने मध्येका प्रमुख पात्र हुन्। सामाजिक सञ्जालको लोकप्रियताले नै बालेन उच्च चर्चाका पात्रमा पर्छन् भने उनले सामाजिक सञ्जालबाटै जेदा छाड्ने गरेका छन्। यस्तोमा जेनजी आन्दोलनपछि उनले चाहेकै व्यक्ति प्रधानमन्त्री बनेको स्थितिदेखि उनले भने बमोजिम नै संसद विघटन समेत भयो। तर त्यसपछि उनले चाहेका विषयहरू पूरा हुन सम्भव नदेखिने स्थिति बनेको छ। बालेन पूर्व प्रधानमन्त्री केपी ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई तत्काल पक्राउ गर्नुपर्ने पक्षमा थिए। यो सम्भव नभएपछि उनले गृहमन्त्री ओमप्रकाश अर्याललाई राजीनामा दिन वा हटाउन दबाब नै दिए। यही दबावको विषय सार्वजनिक भएपछि प्रधानमन्त्रीको सचिवालयले भ्रम छरिएको दावी गर्दै मन्त्री नियुक्ति प्रधानमन्त्रीको विशेषाधिकार हो भनी विषयलाई मोड्न खोजेको देखिन्छ। सुदन गुरुङ। हामी नेपाली संस्थापक रहेका सुदन गुरुङ जेनजी आन्दोलनमा पानी बाँड्ने जिम्मेवारीबाट सरकार निर्माणको निर्णायक तहमा पुगे। यो संविधान राख्ने कि फाल्ने भन्ने बारे सोचिरहेको भन्ने सम्मको आलोचक अभिव्यक्ति दिने गुरुङले बालुवाटार पुग्ने मात्र होइन, सरकारी कर्मचारीलाई निर्देशन दिनेदेखि विज्ञको रूपमा धारणा समेत गर्ने गरेका छन्। हरेक मन्त्रालय र सरकारी अड्डामा पुगेर निर्देशन दिने गरेका गुरुङले पनि गृहमन्त्री बन्न मरिहत्ते गरेकोदेखि आफूले चाहेको निर्णय लागू गराउन दबाब दिने गरेका छन्। प्रधानमन्त्री सुशीला कार्कीलाई नै प्रत्यक्ष भेटेर गुरुङले समेत दबाब दिने गरेका छन्। यसकारण एनजीओ कर्मी गुरुङ समेत सरकारका लागि प्रत्यक्ष चुनौतीका विषय बनेका छन्। राजनीतिक दल पनि सरकारका लागि दबावका विषय बन्न पुगेका छन्। नेकपा एमाले अहिलेको सरकारलाई स्वीकार नगर्ने पक्षमा देखिन्छ। संसद विघटनलाई असंवैधानिक दावी गर्दै आएको एमाले सरकार गठनलाई पनि अस्वाभाविक भन्दै निर्वाचन हुन नसक्ने दावी गर्दै आएको छ। आफ्नो पार्टीको नेतृत्वमा बनेको सरकार ढालेको विषयमा समेत एमाले नेताहरूले सार्वजनिक अभिव्यक्ति दिँदै सुरक्षा निकायमाथि रोष व्यक्त गरिरहेका छन्। पूर्व प्रधान न्यायाधीश वा न्यायाधीश प्रधानमन्त्री वा मन्त्री बन्न नपाउने विषयलाई समेत एमाले बटम लाइन बनाएपछि प्रधानमन्त्रीसँगको संवादमा समेत नोकझोक चलेको बताइन्छ। यसरी हेर्दा तोकिएको समयमा निर्वाचन सम्पन्न गराउनु पर्नेमा एमाले चुनौतीको रूपमा देखिन्छ भने अन्य दलहरूमा कंग्रेस पनि चुनावको पक्षमा छ कि छैन भन्ने प्रश्न उब्जिएको अवस्था छ। यसरी हेर्दा ठूला भनिएका राजनीतिक दल नै सरकारमाथिको प्रत्यक्ष दबावको विषय बन्न सक्ने खतरा छ। छरिएका जेनजी समूह। भदौ 23 र 24 गते आन्दोलन गर्ने जेनजी समूहका अगुवाहरू समेत छिन्न भिन्न छन्। अहिले पार्टीहरूका समेत जेनजी समूह बनिरहेका छन् भने आन्दोलनमा होमिएका जेनजी उमेर समूहका युवाहरू समेत अलमलमा देखिन्छन्। कोही दल खोल्ने दावी गरे पनि दलको नाम दिन नसक्ने स्थितिमा छन् त कोही माथि विदेशी दलालको आरोप चरम रूपमा लाग्ने गरेको देखिन्छ। अझ उनीहरूको सरकारसँगको वार्तामा पुग्दा समेत सामूहिक एजेन्डा तयार गर्न नसकेका कारण सरकारलाई नै अप्ठ्यारो परिरहेको छ। सामाजिक सञ्जाल र प्रविधिमा पोख्त यो उमेर समूहका युवाहरूको अलमल सरकारका लागि खतराको विषय बनेको छ। सरकारले बोलाएको छलफलमा जाने र जान नपाउनेहरू बीचको जुहारीले समेत खतरा पैदा गरिदिएको छ। प्रधानमन्त्री वा राष्ट्रपतिले बोलाएको छलफलमा पुग्ने र पुग्न नपाउनेहरूको विताण्डले सरकारलाई अलमल र तनाव थपिदिएको छ। दुर्गा प्रसाई। विवादास्पद छविका व्यवसायी दुर्गा प्रसाई पनि मङ्सिरबाट आन्दोलनमा होमिने घोषणा गरिरहेका छन्। उनले देश ठप्प पार्ने र आगजनी तथा लुटपाटको जिम्मा नलिने भन्दै सरकारमाथि ठूलो दबाव बढाइरहेका छन्। प्रसाईको विवादित पृष्ठभूमि र सहकारी मिटर ब्याज तथा बैंक तथा वित्तीय संस्थामाथिको आक्रोश पोख्दै ऋणीहरूलाई एकट्ठा गरेका उनी सरकारका लागि सुरक्षा चुनौती बन्ने खतरा देखिन्छ। यस्तोमा दुर्गा प्रसाईले गर्ने भनेको आन्दोलन समेत खतराको रूपमा देखिएको छ भने सुशीला कार्की नेतृत्वको सरकारलाई उनले विदेशी दलालले निर्माण गरेको आरोप लगाउने गरेका छन्। यसरी हेर्दा समेत प्रसाईले यो सरकारमाथि निर्णायक धक्काको प्रयास गर्नेमा शङ्का छैन। चैत 15मा आन्दोलन र विध्वंस मचाएका प्रसाई सरकारलाई दबाव मात्र नभई ठूलो चुनौतीको रूपमा देखिएका छन्। समग्रमा सरकार सामु विदेशी शक्तिको समेत उत्तिकै दबाव र प्रभाव रहनेछ। भू राजनीतिक चपेटामा फसेको नेपालले सन्तुलन कायम गर्दै सार्वभौमिकताको रक्षा गर्नुपर्ने चुनौती उत्तिकै पेचिलो देखिन्छ। तर के कार्की नेतृत्वको सरकारले यस्ता विषयको समाधान सहजै गर्ला? आन्दोलनपछि मनोबल खस्किएको सुरक्षा निकायलाई चुस्त राख्ने र हस्तक्षेप मुक्त बनाउने काम गर्ला? सरकारलाई निर्णायक मोडमा सहयोग नगर्ने सुरक्षा निकायलाई राष्ट्रको पक्षमा उभिन बाध्य पार्ला? यस्ता तमाम प्रश्न र चासोको बीचमा उभिएको सरकारले चुनौती र दबाव भने अत्यन्तै मिहिन ढङ्गले झेल्नु पर्नेमा शङ्का छैन। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।